30,000 दर्शक अट्ने क्षमता भएको यस गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला विशेषतः सिङ्गो देशको प्रतिष्ठा सँगसँगै राष्ट्रिय एकताको परियोजना पनि हो। यसभित्र सिङ्गो देश हेर्न सकिन्छ। 77वटै कक्ष छन्। यसको अर्थ 77वटा कोठा छन्। पूर्व मेचीदेखि पश्चिम कालीसम्म, झापा, मोरङ, सुनसरी हुँदै कैलाली, कञ्चनपुरसम्मका सम्पूर्ण जिल्लाहरूलाई समेटेर सम्पूर्ण 77वटा कक्षहरू हामीले डिजाइन गरेका छौँ। 77वटै कमलका पत्ताहरू छन्। 7 प्रदेशको प्रतिनिधित्व हुने गरी फरक फरक गेटहरू छन्। नेपालको धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको परिचय सहित मौलिक रंगशालाको हिसाबमा यो रंगशालाको डिजाइन गरिएको हो र सोही अनुरूप चाहिँ अहिले निर्माण कार्य अगाडि बढिरहेको।
गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको ओभरअल काम 50% सकियो। चितवनमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा मैदानको ओभरअल काम 50% सकिएको सीताराम कट्टेलले बताएका छन्। कोरोनाको महामारीका कारण चैत 9 गते स्थगित भएको काम वैशाख 20 गतेबाट फेरि सीमित कामदारका बीच सुरु गरिएको थियो। तर बिस्तारै कोरोनाको उचित स्वास्थ्य जाँच र कामदारको ख्याल गर्दै धुर्मुस सुन्तली फाउन्डेसनले कामदारको संख्या बढाएको थियो। अहिले मैदानमा 152 भन्दा बढी कामदार निरन्तर काम गरिरहेका छन्। सीताराम कट्टेलले लकडाउनका बेला निर्माण सामग्री जुटाउन कठिन भएको भए पनि काम भने नरोकिएको बताए। उनले भने, अहिले पनि अवस्था सामान्य भने छैन। आर्थिक अवस्था कमजोर र विभिन्न वस्तुको अभाव अहिले पनि कायमै रहेको धुर्मुसले बताए। देशको प्रतिष्ठाका रूपमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा आफ्नो टिम निरन्तर अगाडि बढिरहेको र यसलाई सबैले साथ पनि दिइरहेको उनले बताए। 30,000 दर्शक क्षमताको यो रंगशालाको काम सकिएपछि राष्ट्रिय एकताको प्रतीक पनि भएको धुर्मुसको भनाइ छ। रंगशालामा 77 जिल्लाका 77 कक्षहरू छन् भने कमलको पत्ता पनि 77वटा राखिने गरी काम भइरहेको छ। मैदानभित्र जानका लागि 7 प्रदेशका नाममा 7वटा गेटहरू हुनेछन्। मैदानको फुटिङ र कोलनको ढलान भइरहेको र ब्याकफिटको काम भइरहेको उनले जानकारी दिए। मैदान निर्माणका क्रममा मूलको पानी फुटेकाले त्यसले केही समस्या सिर्जना गरेको, तर त्यसलाई 24 घण्टा निरन्तर फाल्ने काम भइरहेको बताए, जसका लागि 6वटा पम्पहरू प्रयोग गरिएको छ। मैदानको आउटफिल्ड सम्याउने र पिचमा माटो हाल्ने काम बाँकी रहेको र त्यो अहिले महामारीपछि कम हुने बित्तिकै पूरा हुने उनले बताए। क्रिकेट रंगशालाको मुख्य मैदानमा 7वटा पिचहरू रहेका छन्। यस्तै मैदानको ड्रेनेजको काम सम्पन्न भएको छ। मैदानको पानी आउने ठाउँमा 20,000 लिटर पानीसम्म अटाउने र त्यो पानी पछि मैदानमा नै प्रयोग गर्न सकिने धुर्मुसले बताए। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको ओभरअल काम 50% सकियो। चितवनमा निर्माणाधीन गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा मैदानको ओभरअल काम 50% सकिएको सीताराम कट्टेलले बताएका छन्। कोरोनाको महामारीका कारण चैत 9 गते स्थगित भएको काम वैशाख 20 गतेबाट फेरि सीमित कामदारका बीच सुरु गरिएको थियो। तर बिस्तारै कोरोनाको उचित स्वास्थ्य जाँच र कामदारको ख्याल गर्दै धुर्मुस सुन्तली फाउन्डेसनले कामदारको संख्या बढाएको थियो। अहिले मैदानमा 152 भन्दा बढी कामदार निरन्तर काम गरिरहेका छन्। सीताराम कट्टेलले लकडाउनका बेला निर्माण सामग्री जुटाउन कठिन भएको भए पनि काम भने नरोकिएको बताए।
उनले भने, अहिले पनि अवस्था सामान्य भने छैन। आर्थिक अवस्था कमजोर र विभिन्न वस्तुको अभाव अहिले पनि कायमै रहेको धुर्मुसले बताए। देशको प्रतिष्ठाका रूपमा रहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा आफ्नो टिम निरन्तर अगाडि बढिरहेको र यसलाई सबैले साथ पनि दिइरहेको उनले बताए। 30,000 दर्शक क्षमताको यो रंगशालाको काम सकिएपछि राष्ट्रिय एकताको प्रतीक पनि भएको धुर्मुसको भनाइ छ। रंगशालामा 77 जिल्लाका 77 कक्षहरू छन् भने कमलको पत्ता पनि 77वटा राखिने गरी काम भइरहेको छ। मैदानभित्र जानका लागि 7 प्रदेशका नाममा 7वटा गेटहरू हुनेछन्। मैदानको फुटिङ र कोलनको ढलान भइरहेको र ब्याकफिटको काम भइरहेको उनले जानकारी दिए। मैदान निर्माणका क्रममा मूलको पानी फुटेकाले त्यसले केही समस्या सिर्जना गरेको, तर त्यसलाई 24 घण्टा निरन्तर फाल्ने काम भइरहेको बताए, जसका लागि 6वटा पम्पहरू प्रयोग गरिएको छ। मैदानको आउटफिल्ड सम्याउने र पिचमा माटो हाल्ने काम बाँकी रहेको र त्यो अहिले महामारीपछि कम हुने बित्तिकै पूरा हुने उनले बताए। क्रिकेट रंगशालाको मुख्य मैदानमा 7वटा पिचहरू रहेका छन्। यस्तै मैदानको ड्रेनेजको काम सम्पन्न भएको छ। मैदानको पानी आउने ठाउँमा 20,000 लिटर पानीसम्म अटाउने र त्यो पानी पछि मैदानमा नै प्रयोग गर्न सकिने धुर्मुसले बताए।
विशेषतः यहाँहरूकै साथ, यहाँहरूकै सहयोगको कारणले रंगशाला निर्माण अभियान निरन्तर अगाडि बढिरहेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारणले, त्यसको महामारीको कारणले चैत्र 9 गतेबाट स्थगित रहेको यस परियोजना वैशाखको 20 गतेबाट आंशिक रूपमा सीमित जनशक्तिबाट हामीले फेरि सुरुवात गरेका थियौँ। अहिले हामी 151 जना भन्दा बढी दक्ष जनशक्तिहरू यस परियोजनामा खटिरहेका छौँ। लकडाउनको अवधिमा निर्माण सामग्रीहरू जुटाउनका लागि हामीलाई अत्यन्तै गाह्रो र कठिन परेको थियो। अहिले पनि निकै धेरै गाह्रो र कठिन परिस्थितिको बावजुद हामी कामलाई निरन्तर अगाडि बढाइरहेका छौँ। एकातिर आर्थिक सङ्कट, अर्कोतर्फ अभाव, यी दुवै बीचमा पनि हामी एउटा अठोट संकल्पका साथ देशको प्रतिष्ठाको रंगशाला गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा निरन्तर छौँ। 30,000 दर्शक अट्ने क्षमता भएको यस गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला विशेषतः सिङ्गो देशको प्रतिष्ठा सँगसँगै राष्ट्रिय एकताको परियोजना पनि हो। यसभित्र सिङ्गो देश हेर्न सकिन्छ। 77वटै कक्ष छन्। यसको अर्थ 77वटा कोठा छन्। पूर्व मेचीदेखि पश्चिम कालीसम्म, झापा, मोरङ, सुनसरी हुँदै कैलाली कञ्चनपुरसम्मका सम्पूर्ण जिल्लाहरूलाई समेटेर सम्पूर्ण 77वटा कक्षहरू हामीले डिजाइन गरेका छौँ। 77वटै कमलका पत्ताहरू छन्। 7 प्रदेशको प्रतिनिधित्व हुने गरी फरक फरक गेटहरू छन्। नेपालको धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाको परिचय सहित मौलिक रंगशालाको हिसाबमा यो रंगशालाको डिजाइन गरिएको हो र सोही अनुरूप चाहिँ अहिले निर्माण कार्य अगाडि बढिरहेको। फुटिङ र कोलमको ढलान सँगसँगै ब्याकफिल्डको काम पनि अगाडि बढेको छ। ब्याकफिल्डको काम सकिने बित्तिकै हामी बिम बाँध्ने काम सुरु गर्छौं र फेरि ढलानको प्रक्रिया अगाडि बढ्छ। बर्खा समय भएको कारणले आकाशबाट परेको पानीले त हामीलाई दुःख दिइरहेको छ नै, त्योभन्दा बढी दुःख जमिन मुनिबाट मूल फुटेर आएको पानीले हामीलाई दिइरहेको छ। 24 घण्टा 19वटा पम्प सेटबाट 6 जना जनशक्तिबाट हामी पानी बाहिर फालिरहेका छौँ। यो एरिया होल एरिया, त्यसैले पानीले अत्यन्तै हामीलाई दुःख दिइरहेको छ। दुःखको बावजुद पनि पानीलाई नियन्त्रणमा लिँदै हामी रंगशाला निर्माण अभियानमा निरन्तर अगाडि बढिरहेका छौँ।
बर्खा समय भएको कारणले आउटफिल्ड सम्याउन र यो पिचको माटो हाल्ने मात्रै काम बाँकी रहेको छ र बर्खा सकिने बित्तिकै हामी अन्तर्राष्ट्रिय खेल मैदानको कामलाई निरन्तरता दिनेछौँ र साँच्चीकै यहाँहरूलाई खुसी दिलाउनेछौँ। यो ड्रेन हामीले लकडाउन भन्दा अगाडि नै सम्पन्न गरिसकेका थियौँ। विशेषतः करिब 20 लाख लिटर पानी यसभित्र अट्छ। ग्राउन्डका लागि चाहिने पानी र स्ट्रक्चरका लागि रिसाइक्लिङ गरेर पानी पठाउन सकिन्छ। त्यसरी नै यो ड्रेनको डिजाइन गरिएको छ र एउटा राष्ट्र निर्माण गर्ने अवसरको रूपमा यो रंगशाला निर्माण अभियान अगाडि बढिरहेको छ। तसर्थ हामी यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ, हामीले घोषणा गरे लगत्तै दक्ष जनशक्ति, अनुभवी व्यक्तित्वहरूलाई अभियानमा जोडिदिनु हुनका लागि, अभियन्ता बनिदिनु हुनका लागि आग्रह अनुरोध गरेका थियौँ। हामी चाहन्छौँ यो विकास निर्माणको चिज रंगशाला निर्माण अभियान नेपाली दक्ष जनशक्तिबाटै सम्पन्न होस् र यहाँ रंगशाला मात्रै बनिरहेको छैन, ठडिरहेको छैन, हरेक नेपालीको मन ठडिएको छ, भावना ठडिएको छ। यहाँ जति पनि काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको चुलो बल्ने काम पनि गरेको छ। यसको अर्थ स्वदेशमै रोजगारीको वातावरण सिर्जना भयो। यसरी देशको गौरवसँग जोडिएको गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियान यो विषम परिस्थितिमा पनि निरन्तर अगाडि बढिरहेको छ। यो नितान्त यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेरणा र हौसलाको कारणले सम्भव भएको हो। आउनुहोस्, समृद्धि सम्भव छ, हाम्रै पाला, बनाऊ मिली गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। राष्ट्र निर्माण तपाई हाम्रो अभियान।